चैत्र 17 गते अर्थमन्त्रीले चाहिँ शपथ खानुभयो राष्ट्रपतिकामा, हो कि? अनि त्यसबाट वैशाख 20 गते अर्थ सचिवलाई परिवर्तन गर्नुभयो कुनै कारण बिना, कारण बिना छ नि त, हो कि? कारण के हुनसक्छ भने तस्करीमा अर्थ सचिवले चाहिँ सहमति नजनाएको हुनसक्छ, अनुमान गर्नुहोस् न तपाईँ। नभए सार्नुपर्ने के थियो एउटा कर्मचारीलाई? अहिलेको जुन भन्सार छ यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टभित्र, त्यो भन्सारको चिफ उहाँको खास ट्रस्टवर्दी मान्छे चाहिँ जेठ 17 गते लानुभयो। अनि उहाँले आफूले सेटिङ गरेर त्यहाँ लगेर सीसीटीभी चाहिँ आफ्ना रुममा राखेको छ, गोप्य रुममा। त्यो सीसीटीभी भएको रुममा हामी छिर्न पाइँदैन। अनि अर्थमन्त्रीले अथवा गृहमन्त्रीको संरचना त्यहाँ डिआइजी बसिएको छ, डिआइजीको नियन्त्रणमा बसिएको छ, इन्टेलिजेन्स छ, सारा ब्युरोहरू छन्, 17-18 संयन्त्र त्यहाँ चाहिँ परिचालित छन्। अनि अहिले आएर अर्थमन्त्री अनि सुन कहाँबाट पक्राउ पर्छ भन्दा सिनामङ्गलको हाइवेबाट पक्राउ पर्छ। त्यो पनि मैले सुनेअनुसार त राष्ट्रिय अन्तर्राष्ट्रिय खुफिया एजेन्सीहरूको दबाबमा प्रधानमन्त्रीको अफिसले त्यो पक्ड्यो भन्ने आएको छ। यो राजस्व अनुसन्धान त गृहमन्त्री र अर्थमन्त्रीको अन्डरमा छैन नि त। आफ्नो गोदाममा भएको सुन नपक्डिने, अनि ट्याक्सीमा कुद्दै गरेको हाइवेबाट सुन पक्रिएपछि उहाँहरू 1 मिनट 1 सेकेन्ड त्यहाँ बस्न मिल्छ यार।